नमस्कार, बी न्युजमा स्वागत छ, म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6351 PCR परीक्षण गर्दा 742 जनामा कोरोना पुष्टि, थप 7 जनाको मृत्यु। आफ्नैको असहयोग र घेराबन्दीले संसद विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई, निर्वाचनमा लाग्न आग्रह। संसद विघटन विरुद्ध सर्वोच्चमा 13 रिट, संवैधानिक इजलासमा बुधबार र शुक्रबार बहस सुनवाई हुने। र नेपाल प्रचण्ड समूहद्वारा संसद अधिवेशनको माग, 114 सांसदको हस्ताक्षर।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
अब लागौँ पुरा समाचारतर्फ। पछिल्लो 24 घण्टामा 6351 PCR परीक्षण गर्दा मुलुकभर 742 जनामा कोरोना पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 18,77,181 जनाको PCR परीक्षण गरिएको छ। आइतबारसम्मको विवरण अनुसार देशभर सक्रिय संक्रमित 7,976 जना छन्। 1,079 जना संक्रमणमुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,44,743 जना कोरोना संक्रमण मुक्त भएका छन्। निको हुनेको दर 96.1% पुगेको छ। कुल संक्रमित 2,54,514 जना छन्। बितेको 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेहरूको कुल संख्या 1795 जना पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ। क्वारेन्टिनमा 421 जना रहेका छन्।
सन्धिखर्क नगरपालिका अर्घाखाँचीले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत पूर्ण खोप सुनिश्चितता तथा सूक्ष्म योजना तर्जुमा सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी नगरपालिकाको सभाहालमा सुरु गरेको छ।
कार्यक्रमको एक समारोह बीच सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, नगरपालिकाका प्रवक्ता लीलाराम गौतम, नगरपालिका स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुली लगायत नगरपालिकाभित्र रहेका 12 वडाका स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको थियो।
टिकटक बनाउने क्रममा झोलङ्गे पुलबाट खसेर गम्भीर घाइते भएका युवकको मृत्यु भएको छ।
सोमबार बिहान करिब 7:30 बजेतिर बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा ती युवकको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिका 19 बिजौरीका 24 वर्षीय रमेश थापा गत शनिबार दिउँसो 2 बजेतिर बबई गाउँपालिका 5 स्थित पुरन्धारा छहरा नजिक रहेको झोलुङ्गे पुलबाट टिकटक बनाउने क्रममा खस्दा गम्भीर घाइते भएका थिए।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार गरेको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 रिट दायर भएको छ।
आइतबार र सोमबार गरेर दायर भएका 13 रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको हो। रिटमाथि आगामी 8 गते सुनवाई र संवैधानिक इजलासमा बुधबार र शुक्रबार बहस हुने बताइएको छ। संवैधानिक इजलासमा रहेका 5 न्यायाधीशले संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहन्छन्। संवैधानिक इजलासका लागि सर्वोच्च अदालतले तयार पारेको रोस्टरका 10 न्यायाधीशमध्ये 4 न्यायाधीश प्रधान न्यायाधीशले छान्नेछन्। संवैधानिक इजलासको लागि तयार भएको रोस्टरमा न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल सिन्हा, प्रकाश सिंह राउत र सपना प्रधान मल्ल रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै दलका नेताहरूले सरकार विरुद्ध घेराबन्दी गरेर काम गर्न नदिएकाले संसद विघटन गर्नु परेको बताउनुभयो।
सोमबार देशवासीका नाममा सम्बोधन गर्दै नेकपाका अध्यक्ष समेत रहनुभएका ओलीले यस्तो बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूको जनअपेक्षा विपरीत कार्य भएको छ। वाम गठबन्धन बनाएर निर्वाचन लड्ने र पार्टी एकता गर्ने उद्घोष भएको हो। उहाँले भन्नुभयो, राष्ट्रिय राजनीतिलाई जनअपेक्षा अनुसार अगाडि बढ्न नदिने काम भयो। समस्याको दलदलमा राष्ट्रिय राजनीतिलाई अल्झाउने काम भएको छ, तर पनि बाधा हटाउँदै काम भएको हो। केही नेताहरूले सरकार विरुद्ध अड्चन दिइरहे, घेराबन्दी गरिरहे, बाध्य भएर संसद विघटनको कदम चाल्नु परेको हो।
विगत केही महिना यता सरकार कस्तो कठिनाइबीच काम गर्न बाध्य भयो र कस्तो घेराबन्दीको शिकार भयो भन्ने बारेमा यहाँहरू अनभिज्ञ हुनुहुन्न भन्ने म ठान्दछु। मैले राज्य प्रणालीमा पनि र पार्टी संरचनामा पनि नेतृत्व हस्तान्तरणको एउटा वैधानिक प्रणाली बसाल्ने प्रयास गरेँ। प्रधानमन्त्री चयन ताजा जनादेशका आधारमा बन्ने संसदले गरोस् र पार्टी नेतृत्वको चयन महाधिवेशनबाट होस् भन्ने विधि स्थापित गर्न खोजेँ।
ओलीले नेकपाका केही नेताहरूले स्वदेश तथा विदेशमा बसेर अस्थिरता छरेको बताउनु भएको छ। सरकार संविधान कार्यान्वयनमा क्रियाशील भइरह्यो, तर कुनै नेताले म मुलुक बाहिर भएका बेला अस्थिरता छरी विदेश पुगेर पनि षड्यन्त्र गरे, उहाँले भन्नुभयो। केही नेताहरूले आफ्नो कुण्टा पोखिरहे। दुई अध्यक्षबीच एकजना सरकार र पार्टीमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा थियो, तर सरकारलाई भने राम्रोसँग चल्न दिएन। ओलीले पार्टी घोषणापत्रको मर्म अनुसार सरकारलाई हाँक्न खोजिएको दावी गर्नुभयो। सरकार राम्ररी चलाउन खोजेकै हो, तर मन्त्रीपरिषद पुनर्गठनमा आफ्नो र पराईको मान्छे भनेर चापियो, उहाँले भन्नुभयो। संवैधानिक निकायको रिक्तता पूरा गर्न दिएन, 2.5 वर्षसम्म काम गर्न दिएन, प्रतिकूलता बीच पनि महत्त्वपूर्ण काम भएका छन्, उहाँले भन्नुभयो। साथै उहाँले निर्वाचनमा केन्द्रित हुन पनि आग्रह गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको छ।
आइतबार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेर वैशाख 17 र 27 गते चुनावको लागि स्वीकृति दिए पनि यो कदम गैर संवैधानिक भएको भन्दै प्रचण्ड नेपाल समूहले संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको हो। सोमबार संसद भवन नयाँ बानेश्वरमा भएको दुई पक्षको सांसदहरूको भेलाले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको कदम राष्ट्रघाती भएको उल्लेख गर्दै तत्काल संसदको अधिवेशन बोलाउन माग गर्ने निर्णय गरेको हो। बैठकले संविधान बमोजिम संसद बैठक बोलाउने समय भइसकेकाले संसद अधिवेशन बोलाउन माग गरेको नेकपाका प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको संविधानमा भएको प्रतिनिधि सभा विघटन गर्न नसकिने स्पष्ट व्यवस्थाको विपरीत प्रधानमन्त्रीले जनमतको अपमान हुने तथा देशलाई अनिश्चयको भुमरीतर्फ धकेल्ने गरी गरेको प्रतिनिधि सभाको विघटन प्रस्ताव र त्यसलाई सिफारिस गर्दा संविधानको संरक्षण गर्नुपर्ने संवैधानिक कर्तव्य भएका राष्ट्रपति समेत त्यसतर्फ कुनै संवेदनशील नरहेको प्रति यो संसदीय दल विरोध गर्दछ र उहाँको कार्यलाई अस्वीकार गर्दछ। संविधान बमोजिम संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेकाले संसदको अधिवेशन अविलम्ब आह्वान गर्न यो बैठक माग गर्दछ। संसद बैठक माग गर्दै प्रतिनिधि सभाका 90 जना र राष्ट्रिय सभाका 24 जना सांसदले हस्ताक्षर पनि गरेका छन्। यसको थप प्रक्रियाको लागि मंगलबार संसदीय दलको बैठक बोलाउने पनि दुई पक्षले निर्णय गरेको जानकारी दिएका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 6351 PCR परीक्षण गर्दा 742 जनामा कोरोना पुष्टि, थप 7 जनाको मृत्यु। आफ्नैको असहयोग र घेराबन्दीले संसद विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई, निर्वाचनमा लाग्न आग्रह। संसद विघटन विरुद्ध सर्वोच्चमा 13 रिट, संवैधानिक इजलासमा बुधबार र शुक्रबार बहस सुनवाई हुने। र नेपाल प्रचण्ड समूहद्वारा संसद अधिवेशनको माग, 114 सांसदको हस्ताक्षर। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।